हिँड्दै गर्नु। This
पानी आमालाई
किन खानु यो?
यो खानुपर्छ अरे, दबाई हुन्छ अरे हौ।
दबाई पो हुन्छ त हौ यो दबाई।
उता जा, मेरोमा केही छैन। जा जा दिदीसँगै जा। डल्लै आयो, मार्छ है अर्काले ऊ।
हेलो एभ्रिवान, नमस्ते फेपुलो। आज चाहिँ हामी यहाँ रेखोला आएको छु घुम्नुलाई।
हावा खानु आएको यहाँनिर। ऊ पर दुईजना दिदीहरू जानुहुँदैछ अनि यहाँ आमा रानी हुनुहुन्छ। आज चाहिँ हामीहरू यता हेर्नु आएको। यताभित्र चाहिँ मान्छेहरू पनि रहेछ अलिअलि, अरू मान्छेहरू पनि। दिदीहरू त पर पुग्नु भएछ। खोला त सुकेछ नि, यहाँ खोला छैन रहेछ। माछा पक्रिनु हुँदैछ, बल्छी खेल्दैछ, बल्छी माछा मार्नु हुँदैछ यहाँनिर।
बल्छी हौ खेल्दैछ।
अबि दिदीले त कुकुर पनि लिएर आउनु भएको रहेछ।
बोटै छैन बोटै। खाने निङ्रोको बोट छैन।
टोक्छ है दिदी कि तपाईँले उतैबाट लिएर आउनुभयो?
कुकुरलाई चाहिँ टोकेर नि
आमै नि,
भिडियोमा देख्नु भएको थियो होला नि, ग्वाङमै टोक्दिएला नि।
त्यही त, तपाईँले त घरबाट लिएर आएको कुकुर जस्तो छ त दिदी।
मलाई त छुनु मनपर्छ।
खाँदैन टोक्दैन भनेर सुमसुमाउँछ अरे, त्यहाँबाट टापटुप टोक्छ नि।
छ्याक गन्दे, मलाई साह्रै डर लाग्छ, गडाप्पै गऱ्यो भने चाहिँ नि अहिले। जाउँ माथि, जाउँ उकालो जाउँ, ऊ माथितिर जाउँ। पिकनिक खेल्न आइरहेको रहेछ यता मान्छेहरू। ला ला हेर, रजनीको कुकुर आए पछि पछि। आइज आइज भन्छ, आउँछ पनि फेरि। के दिने तपाईँले यसलाई? अन्त त बोलाइ बोलाइ अर्कालाई अब। अँ उता जा, मेरोमा केही छैन। जा जा दिदीसँगै जा, जा। मसँग त नआइज, मेरोमा केही छैन। जा दिदीकोमै जा, जा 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 जा। दिदीले छोडेर गयो। आउँदैछु आउँदैछु, म त यहाँ कुकुरसँग खेलिरहेको। अब बसिरहेको त हामी गएको। आया त हम आया। यहाँनिर भाइहरू पौडी खेल्दैछ, ऊ पर उयो बनिँदैछ, खाना पाक्दैछ। तर पानी पर्नु आँट्यो दिदी। ला निङ्रो खोज्नु पो जाने सल्लाह गर्नुहुँदैछ त यहाँ आएर त। ल ल निङ्रो खोज्दैन नि, ग्राउन्डमा नाच्नु नि। खै अमला कहाँ छ?
पानी अमला,
ए पानी अमला।
ए बुझ्यो बुझ्यो,
पानी अमला।
थाकै गयो तपाईँ?
हेरौँ त, हेर्नु त लु।
ए थ्याच्चै बस्नुभएछ त, पुरै थाक्नुभयो क्या हो। अपुइ हेर्नु न, अलिकति पनि हिँड्नु सक्दैन यो दिदीहरू। अन्त आङी ऊ पर पुग्नुभयो, निङ्रो खोजेर जानुभएको अरे। निङ्रो पाउने हो कि होइन? मेरो आमा पनि खोज्दै जानुहुँदैछ यहाँ। यहाँ दिदी चाहिँ नेट नचलेर एकदम परेसान हुनुभयो।
परेसान छु।
ला रिस उठेको अरे ऊ। पहिला हामी यहाँ कति बेसी आउँथ्यौँ सानो हुँदाखेरि खेल्नुलाई। यहाँतिर मेरो भाइहरू पनि आउँथ्यो खेल्नुलाई, हामी पनि आउँथ्यौँ। तर यस्तो सफा ग्राउन्ड चाहिँ थिएन, जङ्गल जस्तो थियो। के निकाल्नु भएको आमा?
अब यो त सक्दैन रहेछ हौ, यो आउँछ होला।
हो,
यो यसले उयो बान्नमा चेप्टेको।
निस्किँदैन हौ यहाँ। के निकाल्नु भएको यो?
ए यो हो पानी आमालाई
What is this? किन खानु यो?
यो खानुपर्छ अरे, दबाई हुन्छ अरे हौ।
दबाई पो हुन्छ त हौ यो दबाई।
मैले जिन्दगीमा आज देखेको हौ।
के को दबाई यो?
दबाई हुन्छ।
के को दबाई हुन्छ यो?
खोइ के हो, एउटा आन्टीले पनि बोकेको थियो अरे।
ए अस्ति इन्दु दिदीले भन्नुहुँदै थियो पिसाबहरू पोल्यो भने पनि यो दबाई हुन्छ अरे।
आइँले एउटा खाइ त हाल्यो।
देखाउनु त आमा राम्ररी।
ए
पानी अमला।
अब धोएर खानुपर्छ। त्यो मामीलाई एउटा त्यतिकै कहीँको ऊ हेर्ने मामीको कहीँ नि
दुईजनाले एकदम पानी अमला खोजेर टिप्नु हुँदैछ।
त्यो त्यहाँतिर पो आउँछ है। अँ ऊपर त फक फक आउँदो रहेछ। झऱ्यो झऱ्यो।
झऱ्यो झऱ्यो झऱ्यो।
उयो जस्तै रहेछ है, के अरे किबी जस्तै रहेछ है। ऊ भयो।
खास केही छैन रहेछ, हामी आएको मात्रै भयो, आउनु मात्रै पर्यो।
आउनु मात्रै पर्यो है।
अस्ति नै हामी निकै भएको थियो नआएको, जब मेला लागेको थियो तब मात्रै आएको थियो नि त, त्यसले गर्दा आएको थिएँ। त्यतिखेर त राम्रो लागेको थियो त, पानीहरू पनि देखेको जस्तो लागेको थियो। आज त केही छैन रहेछ, आएको मात्रै भयो, केही छैन, हावा खाइरहनुपर्छ। अब चाहिँ हामी एकछिन एक राउन्ड लगाउने, त्यहाँदेखि घर जाने। सबैजना बिजी हुनुहुन्छ आफ्नो आफ्नो काममा। यहाँनिर दिदी रिल्स बनाउनु हुँदैछ हो, अनि यहाँनिर मेरो आमा र आङी पनि रिल्स बनाउनु हुँदैछ हो।
अन्त यहाँनिर मेरो दिदी पनि एकदम लाइभ चलिरहेछ हो। म चाहिँ यहाँ सबको भिडियो बनाउँदैछु। सबैजना बिजी नै बिजी हुनुहुन्छ। हामी चाहिँ पहिलाको जस्तै छ भनेर सोचेर आएको थिएँ, तर हामी फ्लप भए। उफ, ड्रागन पनि बुढो भइसकेको छ यहाँनिर। ड्रागन सबै बुढो भएछ। उइस, कलरै खुइलेको रहेछ। ड्रागनको जिब्रो पनि भत्केछ। जैसे हो वैसे रहना। मेरो आमा रानी यहाँ रिल्स बनाउनु हुँदैछ, फोटो खिच्नु हुँदैछ। यहाँ चाहिँ सबैजना बिजी है बिजी। अघिदेखि देखाउँदैछु म तपाईँहरूलाई, सबैजना बिजी है बिजी, सबैजना बिजी, कोही पनि छैन खाली यहाँ, सबैजना बिजी। यत्रो ठुलो पुलमा पानी चाहिँ त्यहाँ मात्रै रहेछ। अलिकति आमाहरूलाई डिस्टर्ब गर्नु गएको नि यहाँनिर। पानी पनि बहुत गन्दा है, गन्दा लेउ लागेको पानी रहेछ। होइन होला, होइन होला, यति साह्रो क्यारे होला तिमीसँग माया लगाउने हो त। पुल्टुङ्ग लडेको नदिएको सामा त्यहाँ हिँड्नु सक्छ भन्दा हिँड्नु त हिँड्दै गर्नु। बदमास त आमा पनि कम त गर्नुहुन्न। जानु त जानु, लडेको नदिएको चाहिँ त्यो यत्रो बाटोमा, यत्रो छ कि बाटो चाहिँ ऊ।
म हिँडेँ त।
हिँड्नुभयो हिँड्नुभयो। अम्बो आमाले खत्रोको खेलाडी जित्नुभयो।
तपाईँ आउनु त ल, खै तपाईँ दुईजना जाऊ त ल।
हामी पनि सक्छौँ है।
लु जाऊ जाऊ जाऊ, मामा भन्ने फुपू भन्दै
ल ल, आङी त डरसरी जानु, आङी पुटुङ्गै जानुभयो भने चाहिँ म जान्दिनँ। ए जानु जानु, लड्दैन।
जाऊ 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 जाऊ, 1 2 3।
डर लाग्छ हौ। नै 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 नै
ल
अरे
डर लाग्छ मलाई त, डर लाग्छ हौ साँच्ची नै।
आङी त फर्केर पाउनुपर्छ डरले।
जाऊ न जाऊ, परबाट आउनु।
सानो सक्छ हौ यसमा त।
ओ एउटा लुती गए है, लुती गए है, जाऊ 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 जाऊ। अलिक जोरले हिर्काउन दुख्लै।
अघि जस्तो
अँ टङ्ग हिर्काउन बल त बाघ आउँछ अहिले। तल पुग्यो नि कहाँ चाहिँ पुग्छ?
है, हो त्यस्तो हुँदो रहेछ क्या।
अरे बापरे बा, यो चाहिँ भएन है लु। पुई चिउै भयो अरे।
न क्यार तै न चोर तै राम्रो
अन्त झरिहाल्यो भने चाहिँ मान्छे अहिले पुर्लुङ्गै। पहिला पहिला चाहिँ आइबस्थ्यो हामी यो रेखोला, आजकल चाहिँ हामी आउँदैनौँ त बेसी। म चाहिँ निकै साल बादमा आएको जस्तै लाग्यो यहाँनिर। सालै बादमा आएको, किनभने अस्तितिर पहिला निकै भएको थियो नआएको। म आउँदाखेरि ड्रागन पनि राम्रो थियो, कलरफुल थियो। अहिले सबै ड्रागन पनि बुढो भइसक्नु भएछ। यस्तो जोडले के तान्नु भएको तपाईँहरू?
यहाँ दबाई हौ, दबाई।
भगवान्, के को दबाई हो नि तिनजना मोटीहरूले?
एउटा पो रहेछ भरे त मरिमरि तानेको त।
के हो अघिकै जस्तो?
पानी आउला हो, त्यो भुइँमा बस्यो होला हौ।
ए
पानी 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 हुँदो रहेछ नि।
पानी आमालाई खोज्नु हुँदो रहेछ। खै पाउनुभयो? कतिवटा पाउनुभयो?
ए टिपे यसको
खै कतिवटा टिप्नुभयो? ए दिदीले माथि टिप्नु भएछ।
ए टन्नै छोडेछ। के टिप्नु भएको तपाईँहरू? लु
खानु हुन्थ्यो त खानु
खानु है, म त खान्न। उहाँ पनि छ उ एउटा।
दबाईमा त केटी खानु।
ए हौ यहाँ पनि छ है।
होइन, दबाई चाहिँ के को दबाई हो साँच्ची? दबाई चाहिँ दबाई भनेको सुनेको कि
पिसाबहरू पोलेको,
भुँडी सानो भुँडी पोलेको रे।
सानो भुँडी
लु
ए तान्नु जाऊ दुईजना भएर,
पोलेको धोएर खाऊ न।
खान्न है म त। ऊ तान्नु अरे ऊ त्यहाँ।
तान्नु जाऊ लु दुईजना भएर तान्नु। कहाँ पाउँछ दबाई चाहिँ?
ए भगवान्, तान आमामा डल्लै आयो, मार्छ है अर्काले। ऊ
रोगीको भएको
के पानी आमाला
पुरा बेसी रहेछ। भयो हौ, कति टिप्नु भएको?
उतामा खोला गरौँ है, खोलामा गएर जाउँ खोलामा।
जाउँ जाउँ जाउँ, अब हामी जानुपर्छ।
चल चल चल।
होइन छोड यो उता त पल्टाइ त राखौँ, यो मान्छेले कराउँदैन होला अहिले अर्का।
ए ल भुइँमा झऱ्यो त्यो
मलाई चाहिँ मन पर्दैन त्यो।
पानी आउँछ नि यसको। भुँडी पोलेको होला।
ल हिँड्नु, अब बाटो अप्ठ्यारो रहेछ, बिस्तारै हिँड्ने आमा नानी दिदी। अब चाहिँ हामी घर गएको।
गाडी कालामा त आउँथ्यो, आउनु त यो।
यता निङ्रो चाहिँ पाएन हामीले होइन, निङ्रो खोजेको सिस्नो पनि रहेछ हौ यहाँ। हामीले चाहिँ पानी अमला टिप्यो। अब चाहिँ हामी गएको घर। दिदी चाहिँ यहाँ अमला धुनु जानुहुँदैछ। अघिको पानी अमला धोएर खानुहुने अरे। मम्मी बाटो ढुङ्गा त हल्लिँदो रहेछ। ओह पानी अमला धुनु हुँदैछ। दामी खोला बग्दैछ, तर खोला पुरा सानो छ। माथि आमा दिदीहरू पर्खिरहनु भएको छ। यहाँ दिदीले चाहिँ ऊ पर पुग्नु भएछ फेरि।
धुनुको लागि। भयो होला हौ दिदी, घर गएर धुम। भयो, राम्ररी आउने। हेरौँ कस्तो सफा भयो कि भएन। यस्तो पो हुँदो रहेछ त। भयो, नधुनु भयो, जाउँ घर गएर धुम। लड्छ कहिले खाएको छुइनँ। यी यस्तो हुँदो रहेछ धोएपछि चाहिँ।
दबाई हो दबाई।
कस्तो टेस्ट हुन्छ होला?
तिमीलाई खाऊ भनेको टेर्दैनौ अनि।
छिची छिची, खाइ हेरौँ अब। यहाँ छ।
खाऊ, तिमीले खानुपर्छ हौ।
टेस्ट छैन।
अब टेस्ट त कहाँ हुन्छ त पानी।
होइन, जाउँ। अब चाहिँ हामी सर्टकटबाट रानीपुल गएको, यताबाट सर्टकट बाटो, यहाँ रोड छोडेर यता ओह्रालो गएको। लड्छ है लड्छ, बाटो चाहिँ यस्तो डेलिकेट छ।
आस्ते आस्ते।
आस्ते आस्ते चलिए, गिर जाएगा। यहाँबाट चाहिँ ऊ तलनिर निस्किन्छ अरे रोडमा, त्यही भएर चाहिँ हामी सर्टकट जाँदैछौँ। बाटो चाहिँ अलिकति डेलिकेट छ। म तपाईँहरूलाई एकैचोटि रोड पुगेर भेट्छु ल। अब चाहिँ हामी रोडमा निस्के, रोडमा पुगे। वेट वेट वेट, मलाई छोडेर जानुभएको तपाईँहरू।
अन्त म फर्केर हेरेर त आयो कि आएन भनेर।
अब चाहिँ आइपुग्यो हामी रानीपुल। आजको लागि यति मात्रै। Thank you for watching, bye bye. फेरि भोलि भेटौँला अर्को भ्लगमा।